नमस्ते, स्वागत छ तपाईहरुलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म तपाईहरुलाई तीन चारवटा टपिकमा डिस्कसन गर्नेछु। फर्स्टमा त मोनेटरी पोलिसी आएको छ, त्यसबारेमा डिस्कसन गर्नेछु र सँगै टेक्निकल्ली नेप्सेको कहाँ सपोर्ट छ र रेजिस्टेन्स कहाँ छ त्यो पार्टमा डिस्कसन गर्नेछु र सँगै हामीले सन्डेको क्लास सेड्युल गरेको छु। तपाईहरुले अनलाइन अथवा फिजिकल तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यही सन्डेदेखि हामीले सेड्युल गरेको छौँ क्लासको लागि पनि। र फर्स्टमा त म एनआरबी पोलिसीमै आएँ। एनआरबी पोलिसी आउँदाखेरि चाहिँ मैले यहाँ स्लाइड दिएको छु, स्लाइड बनाएको छु। फर्स्टमा त एसएलएफ रिपोर्टको चाहिँ 6%बाट कति चेन्ज गर्यो भने नि 5.75% केही लेभलमा डिक्रिज गरेछ। अब एसएलएफ भनेको के हो? स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी। त्यो भनेको चाहिँ राष्ट्र ब्याङ्कले, ब्याङ्क र राष्ट्र ब्याङ्क दुईटामा डिपेन्ड हुन्छ। जस्तै कि ब्याङ्कले राष्ट्र ब्याङ्कसँग पैसा लिँदाखेरि त्यो पनि एकदमै छोटो अवधि 1 देखि 7 दिनको भित्रमा तपाईँले पैसा चाहियो भने एसएलएफ युज गर्छन् ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग बरोइङ गर्दाखेरि अथवा पैसा लिँदाखेरि। भने त्यो इन्ट्रेस्ट रेट के भयो त भन्दाखेरि 6%बाट कति घट्यो भन्दाखेरि 5.75%बाट घट्यो। जसरी लोन लिनु पऱ्यो भने टिभी ट्रेजरी बिल भन्छ, छोटो अवधिको लागि 1 वर्षभन्दा मुनिको लागि भने लोन कस्टमरसँग लिनु पऱ्यो भने बोन्ड भन्छ, जुन चाहिँ 365। त्यसै गरी यो चाहिँ एकदमै छिटो लिनु पऱ्यो भने यो भयो 5.75 भने चाहिँ के लेभलमा डिक्रिज भएको छ भने जस्तै कि यदि 100 करोड लिनु पऱ्यो भने चाहिँ पहिले थियो 6%, अहिले चाहिँ 5.75 भने इन्ट्रेस्ट कस्ट के हुने भयो त अलिकति के लेभलमा ब्याङ्कको डिक्रिज हुने भयो। त्यसले प्रोफिटेबिलिटी के गर्छ भन्दाखेरि चाहिँ अलिकति इन्क्रिज हुने भयो यो पोलिसीले गर्दाखेरि चाहिँ। त्यसै गरी अर्को छ पोलिसी रेट, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। पोलिसी रेट 4.5बाट 4.25%मा चाहिँ डिक्रिज भएको छ, 0.25 डिक्रिज भएको छ नि। पोलिसी रेटले एकदमै डिपेन्ड गर्छ, जुन चाहिँ तपाईँले पोलिसी रेट हुँदाखेरि चाहिँ यदि पोलिसी डिक्रिज भयो, अहिले त डिक्रिज भएको छ जुन 4.50बाट 4.25 डिक्रिज भएको छ। यदि डिक्रिज भयो भने के हुन्छ भन्दाखेरि चाहिँ ऋण अथवा ब्याङ्कले, कमर्सियल ब्याङ्कले सस्तोमा ब्याज पाउँछ राष्ट्र ब्याङ्कसँग भने राष्ट्र ब्याङ्कहरूले के गर्न सक्छ भन्दाखेरि चाहिँ एकदमै सस्तोमा पनि लेन्डिङ गर्न सक्छ र त्यो अर्थतन्त्र के गर्छ भन्दाखेरि चलायमान बनाउने काम गर्छ। यसले के गर्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो पार्ट यो हो, जुन चाहिँ पोलिसी रेट कति आयो त भन्दाखेरि 4.25%बाट 4.50बाट 4.25% घटेको छ। यो पनि के हो त एकदमै राम्रो पक्ष हो राष्ट्र ब्याङ्कको, जुन चाहिँ पोलिसी रेट डिक्रिज गरिरहेछ। त्यसै गरी सिआरआर र एसएलआर अनचेन्ज, कुनै पनि चेन्जेस छैन। सिआरआर भनेको चाहिँ तपाईँले यदि ब्याङ्कको डिपोजिट चाहिँ 10 करोड छ भने सिआरआर 4% मेन्टेन राख्नैपर्छ राष्ट्र ब्याङ्कको बिना ब्याज। त्यो चाहिँ यदि घटाइदियो भने चाहिँ ब्याङ्कको अझै त्यसको चाहिँ फ्लेक्सिबल हुन्थ्यो, तर यहाँ चाहिँ के गरेन भन्दाखेरि चाहिँ कुनै चेन्जेस गरेन, सिआरआर एज it is नै राख्यो। भनेको मतलब जस्तो 4% थियो त्यही 4% छँदैछ। 1 करोडको डिपोजिट भयो भने 4% के गर्नुपर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कमा थन गर्नुपर्छ अथवा राख्नुपर्छ। त्यो चाहिँ कुनै पनि इन्ट्रेस्ट राष्ट्र ब्याङ्कले दिँदैन। त्यो चाहिँ लिक्विडिटी मेन्टेनको लागि एक्कासी चाहिँ कस्टमरहरूले अथवा पैसा झिक्न आयो भने चाहिँ यो युज गर्छ उनीहरूले। त्यसले गर्दाखेरि चाहिँ यो सिआरआर र एसएलआर चाहिँ कुनै चेन्जेस गरेको छैन, जे थियो पहिले त्यही राखेको छ। त्यसै गरी हेर्ने भने माइक्रो फाइनेन्सको कोलाटरल लोनको लिमिट इन्क्रिज गरेको छ, जुन चाहिँ पहिले कति थियो भन्दाखेरि चाहिँ यदि तपाईँ धितो लिएरै जाँदाखेरि पनि कोलाटरल दिँदाखेरि पनि तपाईँले 7 लाखभन्दा बढी दिन पाउँदैन थियो माइक्रो फाइनेन्सको इन्स्टिट्युसनहरूले कस्टमरलाई भने अब कति बनाइदियो भन्दाखेरि चाहिँ 15 लाख बनाइदिएको छ, जुन चाहिँ एकदमै फ्लेक्सिबल बनाएको, जसले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्सको चाहिँ इन्डेक्सलाई के गर्छ स्टक मार्केटमा सपोर्ट गर्छ, किनभने यसले लेन्डिङ इन्क्रिज हुन्छ, लेन्डिङ इन्क्रिजसँगै प्रफिटेबिलिटी इन्क्रिज हुन्छ र त्यो केमा हिट हुन्छ भन्दाखेरि चाहिँ ब्यालेन्स सिटमा हिट हुन्छ भने यो माइक्रो फाइनेन्सको चाहिँ लोन लिमिटले गर्दाखेरि चाहिँ माइक्रो इन्डेक्सलाई केही सपोर्ट चाहिँ के गर्छ गर्ने देखिन्छ यो सर्कुलरले। त्यसै गरी अर्को चाहिँ जुन रिपेमेन्ट सेड्युल थियो त्यसलाई मोडिफिकेसन गर्न दिएको छ। भनेको त माइक्रो फाइनेन्सको कुनै तपाईँको इएमआई तपाईँ सपोज 8,000 तिरिराख्नुपर्छ भने तपाईँले 4,000 बढाउन सक्नुहुन्छ र टेन्योर तपाईँले बढाउन सक्नुहुन्छ, एक वर्षसम्म तपाईँले बढाउन सक्नुभयो भनेपछि यो पनि माइक्रो फाइनेन्सको जो चाहिँ एकदमै ब्याड डेब्ट छ अथवा तिर्न नसक्ने कस्टमरहरू छ भने उनीहरूले पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ 8,000को किस्ताले के गर्नुभयो 4,000 बनाउन सक्यो र आफ्नो टेन्योर के गर्न इन्क्रिज गर्न सक्यो, ताकि रिपेमेन्ट गर्न पनि के होस् भन्दाखेरि एकदमै फ्लेक्सिबल होस् भनेर चाहिँ यो पनि फेसिलिटी यो राष्ट्र ब्याङ्कको सर्कुलरमा के गरेछ भन्दाखेरि इन्क्लुड गरेछ। यो पनि माइक्रो फाइनेन्सको कस्टमरको लागि सँगै माइक्रो फाइनेन्सको लागि र सबैको लागि के देखिन्छ भन्दाखेरि एकदमै पोजिटिभ नै सर्कुलर देखिन्छ, नेगेटिभ इम्प्याक्ट पर्दैन यसले। त्यसै गरी हेर्ने भने ब्रान्च चाहिँ एडजस्टमेन्ट गर्न दिएको छ, जुन चाहिँ ब्रान्च चाहिँ यदि नगरपालिकामा छ भने 1-2 किलोमिटर 1 किलोमिटरको रेडियसमा छ जुन ब्रान्च छ भने त्यसलाई चाहिँ तपाईँले मर्ज गर्न सक्नुहुन्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले एकचोटि के गर्यो भन्दाखेरि सर्कुलरमै तपाईँलाई निकालिदिएको छ। भने चाहिँ धेरै कस्ट भएको जुन ब्रान्चहरू छन्, जस्तै कि एनआइसी एसिया कुनै कुनै ब्याङ्कहरू धेरै ब्याङ्क ब्रान्चेसहरू छ भने चाहिँ उनीहरूले पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ मर्ज गर्न सक्छ र आफ्नो कस्ट के गर्न सक्छ भन्दाखेरि चाहिँ रिड्युस गर्न सक्छ भनेर चाहिँ यो सर्कुलरमा के गरेछ, इन्क्लुड गरेछ। भनेपछि यति धेरै यति सर्कुलर थियो जुनमा चाहिँ मेजर कुराहरू केही पनि छैन। र अर्को भनेको चाहिँ यहाँ मेनली ओडी लोनको छ, कोलाटरल ब्याक अर्को ओडी लोन जुन चाहिँ 5 लाखबाट के पुरा भन्दाखेरि चाहिँ 50 लाखबाट कति पुरा भन्दाखेरि 1 करोड पुरा हुने, त्यसले चाहिँ सबभन्दा बढी के हुन्छ भन्दाखेरि चाहिँ ओभरड्राफ्ट लोन भनेको सबभन्दा पपुलर लोन हो ब्याङ्कमा। किन भन्दाखेरि जति पैसा चलाउँछ त्यति नै इन्ट्रेस्ट पे गर्नुपर्छ भन्ने चाहिँ सबभन्दा पपुलर लोन थियो, जसलाई चाहिँ 50 लाखबाट कति पुरा हो भने 1 करोड पुरा हुने। त्यसले चाहिँ स्टक मार्केटलाई एकदमै हिट गर्छ, किन भन्दाखेरि स्टक त्यसको इन युज अफ फन्डको पनि त्यति धेरै ट्र्याकिङ गर्न पाउँदैन, त्यही भएर ओभरड्राफ्ट लोन भनेको हो। र त्यसले रियल इस्टेटलाई पनि एकदमै बुस्ट गर्न सक्छ र स्टक मार्केटलाई पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो गरी बुस्ट गर्न सक्छ। र जस्तो भयो ट्रेडरलाई होस् इन्भेस्टरलाई होस् सबैलाई के गर्छ भन्दाखेरि चाहिँ त्यो लोनले के गर्छ, सपोर्ट गर्छ र ब्याङ्कको लोन त्यो जाने के देखिन्छ, प्रोबाबिलिटी के देखिन्छ भन्दाखेरि चाहिँ हाई देखिन्छ। अब त्यसपछि हामी अर्कोमा टेक्निकलमा आउँछौँ। अर्को सेक्सन भनेको चाहिँ हामी टेक्निकल सेक्सनमा छौँ। टेक्निकलमा म फर्स्टमा त नेप्सेको एनालाइसिस गर्नेछु। नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ यो जुन जोन छ, यो जोन हामीले माथिको जुन जोन थियो, जुन 2700को जुन जोन थियो, त्यो जोन भनेको एकदमै इम्पोर्टेन्ट जोन हो। यदि 2700 ब्रेक गरौँ अथवा यो पोइन्टभन्दा माथि ब्रेक गर्छ भने हामी अप ट्रेन्ड कन्फर्म गरेको चाहिँ डिक्लेयर गर्छौँ। किन भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँले हेर्ने हो भने डाउन ट्रेन्ड र साइडवेज प्याटर्नमै छ र यदि 2700 माथि क्लोजिङ दियो भने चाहिँ त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ अप ट्रेन्ड कन्फर्मेसन हुन्छ र एग्रेसिभली तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ इन्क्रिज हुने चान्स के हुन्छ, एकदमै हाई हुन्छ। र यही पार्ट हेर्दाखेरि यो जुन जोन थियो यो जोनमा रियाक्सन गर्न स्वाभाविक कुरो गर्न खोज्छन्, किन भन्दाखेरि चाहिँ यो मेजर रेजिस्टेन्स भएकोले चाहिँ गर्दाखेरि यहाँ केही रियाक्सन गरेको छ भने अबको मेजर सपोर्ट कहाँ हो त भन्दाखेरि तपाईँले यसरी तान्नु हो भने यो ट्रेन्ड लाइन तान्नुहोस्। फर्स्टमा त ट्रेन्ड लाइन तानिसकेपछि माथिको यो प्यारलल च्यानल मैले बनाइदिएँ। र अर्को भनेको चाहिँ तपाईँले सपोर्ट कहाँ चाहिँ हुनसक्छ भन्यो भने यो जुन छ तलको 2600को जुन पोइन्ट छ यो पोइन्टदेखि लिएर चाहिँ त्यसपछि यो तलको पोइन्ट छ, यो पोइन्टमा तपाईँले चाहिँ या त यो ट्रेन्ड लाइन टच गर्न सक्छ या त के गर्न सक्छ भन्दाखेरि चाहिँ यो पोइन्टमा चाहिँ धेरै आत्तिनु पर्दैन। अहिलेको पोइन्ट भनेको चाहिँ 2630को पोइन्ट छ भने 20-30को पोइन्ट हो, जुन 20-30को पोइन्ट लिएर त्यसपछि के गर्न सक्छ भन्दाखेरि चाहिँ फेरि एउटा चाहिँ ब्रेक गर्न प्रोबाबिलिटी देखिन्छ। जस्तै कि तपाईँले हेर्ने भने हायर लो यहाँ बना, फेरि पनि किन आइरहेछ भन्दाखेरि चाहिँ हायर लो बनाउन आएको छ अनि चाहिँ या त यहाँसम्म आउला या त ट्रेन्ड लाइनसम्म ठोकिला या त यहाँ आउला, जहीँ हो भने के आउँछ भन्दाखेरि चाहिँ फेरि अर्को रेन्ज भनेको चाहिँ यदि मुभ दियो भने चाहिँ फेरि यो 2700को ट्रेन्ड के गर्न सक्छ भन्दाखेरि चाहिँ ब्रेक गर्ने प्रोबाबिलिटी एकदमै के देखिन्छ, हाई देखिन्छ। भनेपछि अहिलेको स्ट्राटेजी के लिनुहोस् भन्दाखेरि चाहिँ फर्स्टमा त सपोर्टमा आउन खोज्दैछ भने सपोर्ट कति छ भन्दाखेरि 2600को सपोर्ट छ, त्यति धेरै तलको पोइन्ट छँदै छैन, 20-30को पोइन्ट हो। बेच्नु छैन भने पनि नबेच्दा पनि केही फरक पर्दैन, किन भन्दाखेरि 20-30 पोइन्टले कुनै आपत्ति हुँदैन। र यहाँ यदि यहाँबाट तपाईँले मुभ भएर माथि गइदियो भने चाहिँ माथिको रेन्ज के छ भन्दा एकदमै राम्रो छ। भने चाहिँ रिस्क र रिवार्डको पार्टबाट हेर्ने भने तपाईँले रिवार्ड नै के देखिन्छ, एकदमै धेरै देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नेप्सेको प्याटर्न एकदमै राम्रो छ, राम्रै मुभ गरेछ, हायर लो हायर लो बनाउँदै गरेछ। ट्रेन्ड चाहिँ कन्फर्म गरिसकेको छैन। यदि ट्रेन्ड 2700 भन्दा माथि क्लोजिङ हुन्छ भने अप ट्रेन्ड कन्फर्म हुन्छ, त्यतिखेर चाहिँ एग्रेसिभली तपाईँले बाई गर्न सक्नुहुन्छ। अहिले भनेको चाहिँ केही सर्टेन हेर्दै आफ्नो ट्रेडहरू गर्दै जानुहोस्। र अब सबैभन्दा बेस्ट इन्डेक्स कुन हो त भन्यो भने तपाईँले हेर्दाखेरि चाहिँ फाइनेन्स हेरौँ। फाइनेन्सको जोन भनेको चाहिँ यो माथिको जोन ब्रेक हुनु पऱ्यो। अहिलेसम्म डाउन ट्रेन्ड अथवा साइडवेज अथवा डाउन ट्रेन्डमै तपाईँले देख्नुहुन्छ फाइनेन्सको इन्डेक्सको। र यसरी हेर्ने भने ट्रेन्ड लाइन तपाईँले कोर्नु भने यो ट्रेन्ड लाइन छ, अनि चाहिँ यो प्याटर्नमा यही वरपर आएर चाहिँ फेरि बाउन्स हुनसक्छ अथवा डाइरेक्टली बाउन्स हुनसक्छ। यदि डाइरेक्टली यहाँबाट माथि बाउन्स भइदियो भने यो ट्रेन्ड अप ट्रेन्ड कन्फर्म हुन्छ भने एग्रेसिभली तपाईँले इन्ट्री कहाँदेखि भन्दाखेरि योदेखि माथि तपाईँले चाहिँ जानुहोस्, किन भन्दाखेरि फाइनेन्सको इन्डेक्स चाहिँ योभन्दा माथि एग्रेसिभली इन्ट्री अथवा अप ट्रेन्ड कन्फर्म हुन्छ, यो जोनसम्म चाहिँ तपाईँले हेर्नुहोस्। अर्को भनेको चाहिँ होटलको इन्डेक्स एकदमै राम्रो देखिन्छ, तर एउटा मात्रै स्टकले गर्दाखेरि चाहिँ यो राम्रो देखेको। त्यसले गर्दाखेरि चाहिँ तपाईँले कहाँसम्म वेट गर्नुहोस् भन्दाखेरि चाहिँ होटलको इन्डेक्स भनेको चाहिँ यो सपोर्ट जोनसम्म आउने प्रोबाबिलिटी के हुन्छ, हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुनको मुभ छ यहाँ सपोर्ट यहाँ दिएको छ भने तपाईँले यो सपोर्टसम्म चाहिँ तपाईँले कुर्न सक्नुपर्ने हुन्छ होटल, जसले चाहिँ एउटा मात्रै स्टक्स हुन्छ, त्यो स्टक्सले गर्दाखेरि चाहिँ एउटा मुभ तपाईँले देख्नुभएको छ। त्यसै गरी म्यानुफ्याक्चरिङमा पनि एकदमै राम्रो मुभ छ, तर पनि हेर्दाखेरि चाहिँ माथिको रेजिस्टेन्स भनेको यो रेजिस्टेन्स हो जुन चाहिँ तपाईँले यो पोइन्ट हो। र अर्को भनेको चाहिँ यहाँ ग्याप एकदमै छ, यो फेयर भ्यालु ग्याप भन्छौँ हामी। नर्मली यसो ग्याप देख्नु भने चाहिँ प्रायः यो ठाउँमा चाहिँ आउने प्रोबाबिलिटी एकदमै हाई हुन्छ, किन भन्दाखेरि यो ग्याप छ, धेरै ग्याप छ भन्दाखेरि चाहिँ यो ग्याप फिल गर्न आउने चान्स के हुन्छ, एकदमै हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँसम्म आएर चाहिँ तपाईँले बाई गर्दाखेरि चाहिँ बेटर हुन्छ, किन भन्दाखेरि चाहिँ रेजिस्टेन्स टच गर्न खोजिसकेको छ भने अब टार्गेट पुगि नै सकेको छ भने तपाईँको बाई जोन भनेको चाहिँ यहाँ तपाईँले लिनुहोस् म्यानुफ्याक्चरिङको लागि। त्यसै गरी ट्रेडिङले कुनै प्याटर्न बनाएकै छैन, साइडवेज ट्रेडिङ साइडवेज छ, केही प्याटर्नै छैन, दुईवटा स्टक्स मात्रै छ। माइक्रो फाइनेन्सले तपाईँले हेर्ने भने माइक्रो फाइनेन्सको प्याटर्न भनेको चाहिँ यो जुन छ यहाँबाट तपाईँले अहिले रियाक्सन गरिरहेछ, यो यदि ब्रेक गरेर माथि जान्छ भने एकदमै बेस्ट हुन्छ माइक्रो फाइनेन्स पनि, तर यो के हुन्छ ट्रेन्ड कन्फर्म हुन्छ। तलबाट तपाईँले चाहिँ प्यारलल च्यानल पनि त तान्नु हो भने यो च्यानलसम्म तलको पार्ट भनेको चाहिँ यहाँसम्म आश गर्नुहोस् र माथिको यदि यो ब्रेक गरेर जान्छ भने चाहिँ एकदमै बेस्ट हुन्छ। यो चाहिँ ट्रेन्ड अप ट्रेन्ड कन्फर्म हुन्छ, एग्रेसिभली तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ त्यतिखेर चाहिँ। त्यसै गरी हाइड्रो पावरले पनि जोन ब्रेक गर्न सकिरहेको छैन। जुन जोन चाहिँ यो छ, यो जोनले भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट जोन हो, जुन चाहिँ यसले योभन्दा माथि बस्न सक्छ भने चाहिँ एकदमै एग्रेसिभली तपाईँले जान सक्नुहुन्छ र ट्रेन्ड के हुन्छ, अप ट्रेन्ड हुन्छ। यहाँ पनि तपाईँले प्यारलल च्यानल तपाईँले तान्नु अथवा ट्रेन्ड लाइन तान्नु भने चाहिँ यो च्यानलबाट तपाईँले मुभ हुने देखिन्छ, जुन चाहिँ तल आएर फेरि चाहिँ यो ब्रेक गऱ्यो भने चाहिँ एउटा लेभलमा राम्रै मुभ हुने चाहिँ तपाईँले देख्नुहुन्छ, तर अहिलेसम्म कन्फर्म चाहिँ गरिसकेको छैन। त्यसै गरी नेप्सेको त मैले अघि भनिहालेँ। त्यसै गरी इन्भेस्टमेन्टमा तपाईँले हेर्ने भने इन्भेस्टमेन्टको नि सेम प्याटर्न छ नेप्सेको जस्तै, जसरी चाहिँ यहाँ छ यो प्याटर्न हो, यहाँबाट ब्रेक हुनुपर्छ। यदि यो ब्रेक यहाँबाट भइदियो भने चाहिँ एकदमै ट्रेन्ड अप ट्रेन्ड कन्फर्म हुन्छ र चाहिँ प्यारलल च्यानल पनि तपाईँले हेर्ने भने एकदम क्लियरिटी छ, जसरी कि चाहिँ यो चाहिँ मुभ यसरी तल आएको छ, यो च्यानलमा तल आउँदाखेरि चाहिँ बाई जोनमा तपाईँले लिन सक्नुहुन्छ। अनि चाहिँ यो इन्भेस्टमेन्टको लागि तपाईँले बाई को लागि लिँदा केही बिग्रेन र यो माथिको जुन छ यो जोन चाहिँ ब्रेक हुनु पऱ्यो, अनि मात्रै के हुन्छ एग्रेसिभली तपाईँले बाई गर्न सक्नुहुन्छ। अप ट्रेन्ड चाहिँ कन्फर्म गरिसकेको छैन, तर ट्रेन्ड लाइन चाहिँ तलको ट्रेन्ड लाइन अथवा बाइङ जोन चाहिँ के गरिसकेको छ भन्दाखेरि टच गरिसकेको छ। त्यसै गरी अदरको पनि सेम प्याटर्न छ, यो प्याटर्न ब्रेक हुनै पऱ्यो, यो ब्रेक नगरिकन तपाईँले एग्रेसिभली इन्ट्री मानिँदैन। र च्यानलबाट हेर्ने भने तपाईँले यसरी चाहिँ ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनमै बसिरहेछ भने चाहिँ लोवर ट्रेन्ड लाइनको तल टच गरेछ भने तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ र वान क्यान्डलले यदि बाई दिन्छ भने एकदमै के हुन्छ बेस्ट बाई तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने विकास ब्याङ्कले पनि क्लियरिटी दिएको छैन, जुन चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यो पोइन्ट हो जुन चाहिँ माथि ब्रेक हुनुपर्छ। यदि यो ब्रेक भइदियो भने मात्रै के हुन्छ अप ट्रेन्ड हुन्छ। हायर लो हायर लो त बनाइरहेछ, तर ट्रेन्ड ब्रेक गर्नलाई के गर्नुपर्छ, योभन्दा माथि बस्यो भने अनि मात्रै के हुन्छ एग्रेसिभली तपाईँले इन्ट्री लिन सक्नुहुन्छ विकास ब्याङ्कमा। ब्याङ्किङमा तपाईँले हेर्ने भने ब्याङ्किङको प्याटर्न हेर्दाखेरि चाहिँ यो जोन छ, यो जोनभन्दा माथि चाहिँ क्लियरिटी आउँछ अनि मात्रै तपाईँले चाहिँ अप ट्रेन्ड कन्फर्म हुन्छ भने यसले कुनै पनि त्यस्तो प्याटर्न दिएको छैन, हायर लो यहाँ लोवर लो नै बनाएको छ, अहिले हायर लो बनाउन आएको छ भने यसरी तपाईँले चाहिँ ट्रेन्डलाई पनि क्लियर गरेको छैन भने ब्याङ्क त्यस्तो धेरै पोजिटिभ इन्डेक्समा तपाईँले लिन सक्नुहुन्न। त्यसै गरी हेर्ने भने नन लाइफले पनि हेर्दाखेरि चाहिँ यो जुन जोन छ यो जोन ब्रेक हुनु पऱ्यो र तपाईँले माथिको जोन मैले यो जसरी माइक्रो फाइनेन्सको यहाँ ग्याप छ यो ग्यापसम्म चाहिँ आउने प्रोबाबिलिटी के हुन्छ नन लाइफ एकदमै हाई हुन्छ। अनि चाहिँ तपाईँको टार्गेट के जानुपर्छ भन्दाखेरि चाहिँ यहीँसम्म तपाईँको टार्गेट जानुहोस् र यो चाहिँ यदि यहाँ पुग्यो भने तपाईँले सेलिङतिर प्रायोरिटाइज गर्नुहोस्, यसलाई बाइङ भन्दा नि यहाँसम्मको टार्गेट लिने अनि टार्गेट लिएर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ नन लाइफको चाहिँ बाइङ गर्नुहोस्। जसरी चाहिँ म्यानुफ्याक्चरिङको तलको चाहिँ बाइङ छ भने यो सेलिङको हुन्छ, यो सेलिङ जोन छ, यो सेलिङ जोनमा तपाईँले के गर्नुहोस् आफ्नो स्टक्सहरू केही स्विच गरेर अर्को राम्रो इन्डेक्समा तपाईँले स्विच गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने लाइफ सबभन्दा राम्रो प्यारामिटर बनाएको तपाईँले हेर्दाखेरि चाहिँ अहिलेसम्मको इन्डेक्स हेर्ने भने यो ट्रेन्ड कन्फर्म गरेको यही हो, हायर लो बनाउन आयो र यसरी चाहिँ के गरेछ भन्दाखेरि चाहिँ हायर हाई बनाउँदै गइरहेछ। र ट्रेन्ड तपाईँले हेर्ने भने यसरी चाहिँ प्यारलल च्यानलबाट तपाईँले तान्दाखेरि चाहिँ यसरी ट्रेन्ड हेर्नु भने यो एकदमै राम्रो क्लियरिटी प्याटर्नबाट गइरहेछ। हायर हाई, यो हायर लो भयो, यो पनि हायर लो भयो, यो पनि हायर लो बनाउन आएको। यदि यहाँ टच गरो वान क्यान्डलले बाई दियो अथवा टच गरेर वान क्यान्डलले बाई दियो भने एग्रेसिभली बाई गर्नुहोस्, किनभने सबै प्यारामिटरबाट कन्फर्म गरिसकेको छ लाइफ इन्डेक्सले। लाइफ इन्डेक्सले ट्रेन्ड कन्फर्म गरिसकेको छ, लाइफ इन्डेक्सले एकचोटि हायर लो बनाउन आइसकेको छ, अर्को हायर हाई पनि गइसकेको छ भने अहिले के बनाउन आएको भन्दाखेरि चाहिँ हायर लो बनाउन आएको। र सबैभन्दा बढी चाहिँ अहिलेसम्म कुनै पनि इन्डेक्सले ट्रेन्ड कन्फर्म गरेको छैन भने लाइफले मात्रै के गरेछ भन्दाखेरि चाहिँ सबभन्दा राम्रो ट्रेन्ड कन्फर्म गरेको इन्डेक्समा तपाईँले लिन सक्नुहुन्छ। अनि सबैभन्दा बेस्ट इन्डेक्स देखिएको अहिलेसम्म चाहिँ कुन हो त भन्दाखेरि चाहिँ लाइफ इन्डेक्स के देखिन्छ, एकदमै बेस्ट देखिन्छ, एकदमै राम्रो देखिन्छ। हस् त आजलाई यति नै, नमस्ते।